बाजुरा जिल्लामा अझै पनि छाउपडी प्रथा हराउन सकेको छैन। महिनावारी हुँदा र सुत्केरी हुँदा महिलाहरूको बास छाउगोठमै हुने गर्दछ। जिल्लाको स्वामीकार्तिक खापर गाउँपालिका वडा नम्बर 4 वाईकी समुन्दा कठायत सुत्केरी भएपछि 30 दिनदेखि गोठमै बस्दै आएकी छिन्। उनले पहिलो सन्तानलाई पनि गोठमै जन्म दिइन् र 30 दिनसम्म गोठमै हुर्काइन्। दोस्रो सन्तानलाई समेत उनले गोठमै जन्माएकी छिन्। महिलाहरू जस्तो स्वास्थ्य समस्या भए पनि सुत्केरी भएको 30 दिनसम्म गोठमै बस्न बाध्य छन्।
घर बस्नु हुँदैन, देउता लाग्दा भनिकन। त्यही छुवाछुतमा धेरै गर्दाखेरि यहाँ देउता लाग्दा त्यही घर बस्नु हुँदैन, अनि गोठा बस्नु।
अनि कति यो पहिलो दोस्रो कुन बच्चा हो?
दोस्रो बच्चा।
दोस्रो बच्चा। पहिलो बच्चामा पनि गोठ बस्नुभयो?
यही गोठै हो।
कति दिन बस्नुभएको थियो गोठमा पहिला?
30 दिन।
अहिले कति दिन बस्नुहुन्छ?
अहिले पनि 30 दिन।
समुन्दा कठायत एउटा प्रतिनिधि पात्र मात्र हुन्। सुत्केरी र छाउ हुँदा त्यहाँका महिलाहरू वर्षौंदेखि छाउगोठमै बस्दै आएका छन्। गोठबाट बाहिर आए अरूलाई छोइन्छ, देउता लाग्छ भन्ने अन्धविश्वासलाई पछ्याइरहेका छन्।
अब देउता लाग्दा छुवाछुत हुन्छ, यताउता हुन्छ भनिरहेको।
कति दिनसम्म बस्नुपर्छ?
20-25 दिन।
के समस्या हुन्छ गोठमा बस्दा?
गोठमा बस्दा अब आजकल त केही छैन, अब पहिला चिसो हुने, सर्पको डर हुने।
महिनावारी भएपछि यहाँबाटै बस्छ।
किन बस्नुहुन्छ यहाँ?
यहाँ भित्र जानु हुँदैन, भित्र गएपछि देवता लाग्छ। अब कोही पनि भित्र गएकी छैन, अब अहिले मै भित्र जानु पनि भएन।
छाउपडी भएको बेला समाजले सुत्केरी महिलाहरूलाई दही दुध समेत खान दिँदैन। छाउपडी भएको बेला समाजभन्दा अलग्गै बनाइएको गोठमा बस्नुपर्ने बाध्यात्मक चलन कायमै रहेको छ। त्यहाँका अधिकांश महिलाहरूले महिनावारी र सुत्केरी भएको बेला देवता रिसाउने डरले साबिकको बसोबास गर्ने घरभन्दा कम्तीमा 100 मिटर टाढा गएर गोठमा बस्नुपर्ने प्रचलन रहँदै आएको छ।
अनि यहाँका सबै महिलाहरू छाउगोठमा बस्छन्?
छाउगोठमै बस्छन् सर, यहाँ भित्र त बस्नै दिँदैन नि त, बाहिरै बस्छन् छाउगोठमा।
अनि कतिको अहिले घरमा कोही बस्दैनन्?
घरमा त कोही पनि बस्दैनन्।
यही गाउँमा कति परिवार छन्?
गाउँमा लगभग होला 100वटा।
सबै गोठमा बस्छन्?
हजुर, सबै गोठमै बस्छन्, घरमा बस्ने एक पनि छैन।
समयसँगै केही केही परिवारमा भने बिस्तारै यो प्रथा हराउन थालेको पनि स्थानीय शिक्षकको भनाइ छ।
त्यही रूढिवादी संस्कारले गर्दाखेरि त्यो संस्कारलाई बिस्तारै चिरफार गर्न सक्यो भनेपछि अनि सकिने अवस्था पनि छ, किनभने नयाँ घरमा कोठा जोडिराखेका छन्, पुरानो घरमा पनि अलग कोठा छ भने त्यहाँ बसौँला भनेर सबैले सल्लाह पनि गरिसकेका छन् महिलाहरूले। यो क्रमशः सुधार हुँदै जान्छ।
छाउ भएको बेला छाउ गोठमै सुतिरहेको अवस्थामा गएको पौष महिनामा बुढीनन्दा नगरपालिकाको वडा नम्बर 9 पाण्डुसेनमा आमा र दुई छोरासहित 3 जनाको मृत्यु भएको थियो। बलात्कार र जङ्गली जनावरको आक्रमण भएका घटना पनि थुप्रै छन्। यसरी छाउगोठमा महिला असुरक्षित भएपछि अहिले जिल्लाभरिका स्थानीय तहहरूले छाउपडी गोठ मुक्त वडा गर्ने अभियान सञ्चालन गरे पनि त्यो प्रभावकारी हुन सकेको छैन। बाजुराको 9वटै स्थानीय तहका 69वटा वडामध्ये बडीमालिका नगरपालिकाको वडा 3, 4, 5 र 6 लाई छाउपडी गोठ मुक्त वडा घोषणा गरिएको छ भने जिल्लाभरिका अन्य सबै स्थानीय तहका वडाहरूमा छाउपडी प्रथा कायमै रहेको छ। बाजुराबाट मदन विकको रिपोर्ट।